दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2082 कार्तिक महिनाको 2 गते आइतबार, यसपिसम्म 2025 अक्टोबर 19 तारिक। यसैगरी आज कार्तिक कृष्ण त्रयोदशी तिथि सँगै आज काग तिहार पनि रहेको छ। काग अर्थात् सन्देश प्रवाही प्राणी, काग करायो भने केही सन्देश या पाहुना आउने जनाउको रूपमा नेपाली समाजमा अझै पनि लिने चलन रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, दर्जनौं युवाहरूले बलिदानी दिएसँगै आएको नयाँ सरकारका पनि केही कमी कमजोरीको कारण यति बेला देशव्यापी आलोचना सुरु भएको छ। पुराना नेताहरूले सरकारलाई चुनौती दिन थालेका छन् भने जेनजीकै नाममा विभिन्न समूहहरू निस्किन थालेका छन्। यता राजा आऊ देश बचाऊ भन्दै नारा व्यापक हुन थालेको छ। यसबारेमा जानकारी दिनेछौँ। पुराना पार्टीहरूमा आफ्नै नेतृत्वको लागि चलेको बहस, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, देश तथा विदेशमा घटेका घटना, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फेरि पनि पछिल्लो क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा ल्याउनु पर्छ भन्दै नाराबाजी हुन थालेको छ। के साँच्चीकै अब पनि देशमा राजा सम्भव रहेको छ त? तपाईको आफ्नो भनाइ के रहेको छ? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउन भन्दै सडकमा नारा लागेको प्रसङ्गबाट। राजसंस्थावादी शक्तिले शनिबार काठमाडौँमा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउनु पर्ने नारासहित मोटरसाइकल र्याली गरेको छ। मुलुकको अभिभावक संस्था स्थापित गर्नुपर्ने मागसहित सामाखुसीमा भेला भएका राजसंस्था पक्षधरले तुलसहित प्रदर्शन गरेका हुन्। उनीहरूले सडकमा नयाँ नारा दिएका छन्। जेनजी पुस्ता जनता र राजा एक बनाऊ, राजसंस्था फिर्ता गरौँ, ज्ञानेन्द्रलाई तेस्रो पटक राजा बनाउनु पर्ने उनीहरूको माग रहेको छ। यसअघि अन्तिम राजाको रूपमा रहेका ज्ञानेन्द्र तत्कालीन समयमा राजगद्दीमा राणा शासनकालमा रहेका थिए। उनीहरूले राजसंस्थाको पुनर्स्थापना, भ्रष्टाचार मुक्त शासन व्यवस्था र राष्ट्रिय एकताको पुनर्संरचना माग गर्दै सामाखुसी र एकान्त कुनाबाट नारायणहिटी दरबारसम्म मोटरसाइकल र्याली निकाल्ने तयारी गरेका थिए। तर प्रहरीको कडा निगरानीको कारण र्याली सुरु हुन साथै अवरुद्ध गरिएको छ। प्रहरीका अनुसार बिना अनुमति र्याली गर्ने प्रयास भएकाले जनसुरक्षा र शान्ति सुव्यवस्था कायम गर्न रोक लगाइएको छ। र्यालीको लागि राजधानीका विभिन्न स्थानबाट दर्जनौं मोटरसाइकलमा युवा समूह सामाखुसीतर्फ आएका थिए। प्रहरीले उनीहरूलाई घेरा हालेर नियन्त्रणमा लिएको हो। केही युवाले नाराबाजी गरेपछि सामाखुसीको सडकमा केही समय जाम समेत भएको थियो। राजावादी समूहले भने संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै शान्तिपूर्ण र्यालीको तयारी गरेका छन्। उनीहरूले सरकारप्रति असन्तुष्टि जनाउँदै निकट भविष्यमा फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसअघि पनि काठमाडौँका विभिन्न स्थानमा राजावादी समूहले समान मागसहित र्याली र प्रदर्शन गर्ने प्रयास गरेका थिए, तर अधिकांश अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार दिनदिनै आफूलाई कसरी पक्राउ गर्ने भनेर बैठक गरिरहेको आरोप लगाएका छन्। शनिबार एमाले च्यासलमा आयोजना गरेको चियापान कार्यक्रममा बोलेका उनले केमा मुद्दा लगाउने भन्दै प्रश्न गरेका छन्। दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुटा मुद्दा लगाउने भनेर बैठक बसेर देश बन्छ। ओलीले भने केमा मुद्दा लगाउनुहुन्छ, तपाईलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईलाई रिस उठ्यो भन्दैमा थुन्ने कि कुनै आधार कारण रहेको छ। उनले आफू जुनसुकै समयको पनि सम्पत्ति छानबिन गर्न तयार रहेको बताए। हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ 2007 सालदेखिको छानबिन गर्नु छ भने पनि गरौँ, ओलीको भनाइरहेको छ। 2046 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 2062-63 पछिको छानबिन गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण हामी तयार रहेका छन्। ओलीले आफू नेपाल नेपालको जुनसुकै स्थानमा जाने भन्दै रोक्नको लागि चुनौती दिएका छन्। उनलाई काठमाडौँ उपत्यका छोड्न सरकारले रोक लगाएकोमा आपत्ति जनाउँदै उनले मौखिक आदेशको भरमा मनलाग्दी नगर्न चेतावनी दिएका छन्। उनले प्रश्न गरे, म नेपाल सहरभित्र जति बेर आवश्यकता छ त्यति बेर जान्छु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ मलाई थाहा छ। जथाभावी गर्ने, मनपरी गर्ने ओलीले आक्रोश पोखेका छन्। दलका नेताहरूलाई मौखिक आदेशले रोकेर चुनाव गर्ने भन्दै उनले सरकारी कदमको आलोचना गरेका छन्। उनले आफूहरू जेलभित्र बसेर देशमै सङ्घर्ष गरेर आएको उल्लेख गर्दै हामी कमजोर हुतियार होइनौँ भन्दै चेतावनी दिए। उनले अपराधीहरू प्रहरीको वर्दीमा हात हतियारहरू बोकेर चुनावको बुथमा आउने अवस्थामा चुनाव हुन्छ र भन्दै प्रश्न गरेका छन्। उनले फागुन 21मा चुनाव गराउने पक्षमा एमाले नरहेको दावी गरेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उनले सरकारले दलहरूलाई चुनावमा भाग लिनै नदिन खोजेको बताए। फागुन 21मा चुनाव गर्ने, राजनीतिक दलहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने अनि फागुन 21मा चुनाव हुन्छ र यो चुनाव हुनेवाला छैन, त्यसैले हामीले संसद पुनर्स्थापना भनेका छौँ। सरकारले फागुन 21मै चुनाव हुन्छ भनेर जनतालाई ढाँटेको जिकिर गरेका छन्। शान्ति सुरक्षा कायम नभएसम्म चुनाव हुनै नसक्ने ओलीको तर्क रहेको छ। यता राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचनमा नजाने घोषणाप्रति असन्तुष्टि भएका छन्। शनिबार बौद्धिक समुदायका अगुवाहरूसँगको छलफलको क्रममा एमालेका अध्यक्ष ओलीले गरेको घोषणाप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। निवर्तमान नेतृत्वमा रहेका ओलीले एमाले केन्द्रीय समिति बैठकको समापनमा एमाले निर्वाचनमा नजाने भन्दै दिएको अभिव्यक्ति चित्त नबुझेको भन्दै राष्ट्रपति पौडेलले असन्तुष्टि जनाएका हुन्। उनले भने, एमालेको भूमिकाबारे एकछिन छलफल भयो। शीतल निवासमा भएको छलफलमा सहभागी अगुवाले भने, राष्ट्रपतिज्यू एमालेको निर्णयबाट असन्तुष्टि हुनुभएको छ। एमालेका अध्यक्ष ओली बाहेकका नेताहरूले राष्ट्रपतिसँगको भेटमा निर्वाचनमा जानुपर्ने धारणा राखेका छन्। राष्ट्रपति पौडेलले ओलीकै सिफारिसमा आफूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई देशको नेतृत्व सुम्पेको पनि खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी ओलीले देशमा अर्को अराजकता निम्ताउन खोजेको आरोप लगाएका छन्। पेरिस डाँडामा आयोजित अखिल नेपाल ट्रेड युनियनको कार्यक्रममा बोलेका उनले अहिलेको समस्या समाधानको लागि निर्वाचनको विकल्प नभएको बताए। उनले भने, अन्तरिम सरकारको कार्यभार नै चुनाव गराउनु हो, यो आजको आवश्यकता पनि हो। यसलाई टेक्न छोडेर अर्को कुनै नारा उठाउन थालियो भने फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्ताउने बाहेक अरू केही हुँदैन। त्यसैले कतै वितण्डातिर नजाउन्। उनले हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद कुरा रहेको बताए। उनले थपे, म ती साथीहरूलाई त्यस्तो वितण्डातिर नलाग्न र आजको आवश्यकतालाई बुझेर निर्वाचन सफल पार्नतिर लाग्न आग्रह गर्दछु। यहाँ मैले कुनै आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो। एमालेका साथीहरू पनि निर्वाचनको पक्षमा आउनु, सबै मिलेर वृहत सहकार्य गरौँ। यो नै देशको संविधानको र लोकतन्त्रको रक्षाको लागि सबैभन्दा उत्तम विकल्प रहेको छ। उनले सुशीला कार्कीको नेतृत्वको सरकार तत्कालीन केपी ओलीकै सिफारिसमा बनेको जिकिर गरेका छन्। उनले चुनावबाट नयाँ जनप्रतिनिधि आए पनि संविधान ट्र्याकमा आउने बताएका दाहाल प्रचण्डले आफूले अध्यक्ष पद छोड्न तयार रहेको बताएका छन्। माओवादीमा दाहालले नेतृत्व छोड्नुपर्ने आवाज उठ्न थालेको छ। सोही आवाजप्रति लक्षित गर्दै उनले देश बचाउनको लागि आफूले जस्तो सुकै बलिदानी गर्न पनि तयार रहेको बताए। कतिपय मानिसहरूले भन्ने गर्छन्, पार्टी अध्यक्ष छोड, म पार्टी अध्यक्ष मात्र होइन, के बलिदान गर्न पर्छ म गर्न तयार छु। आजै म तपाईहरूको अगाडि घोषणा गर्न चाहन्छु, देश बच्न पर्यो, हामीलाई अध्यक्ष पद कार्यकारी यो धेरै सानो कुरा भइसक्यो। मैले यिनै कुरा विचार गरेर नै केन्द्रीय समितिलाई आयोजक समितिमा अध्यक्षलाई संयोजकमा अधिवेशनसम्म जाँदा जे परिवर्तन गर्नुपर्छ जस्तो सुकै त्याग गर्न म तयार रहेको छु। म सबैलाई पनि राष्ट्रको निम्ति त्याग, देशको निम्ति त्याग गर्न तयार रहन पनि म सबैसँग आग्रह गर्दछु। उनले पार्टी कार्यकर्तालाई विचलित नहुन पनि आग्रह गरेका छन्।
यसैगरी नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्कीलाई देशको नेतृत्व सुम्पन केपी शर्मा ओलीले पठाएको पत्र आफूले पढेको दावी गरेका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा अखिल नेपाल ट्रेड युनियन महासंघद्वारा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोलेका प्रचण्डले यस्तो बताएका हुन्। सुशीला कार्की केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री भएको दावी यसअघि पनि प्रचण्डले गर्दै आएका थिए। सोही विषय फेरि दोहोऱ्याउँदै उनले भनेका छन्, हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। प्रचण्डका अनुसार ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सुशीलालाई प्रधानमन्त्री बनाउन पत्र पठाएका थिए। यसअघि यही असोज 24 गते सम्पादकहरूसँगको भेटमा पनि प्रचण्डले ओलीकै लिखित सिफारिसमा सुशीला कार्की देशको नेतृत्वमा पुगेको दावी गरेका थिए। शनिबार सार्वजनिक कार्यक्रममा प्रचण्डले फेरि उस्तै दावी दोहोऱ्याएका छन्। भदौ 23 र 24 गते जेनजीले आन्दोलन गरेका थिए। त्यस क्रममा ओली नेतृत्वबाट राजीनामा दिन बाध्य भएका थिए। काम चलाउ प्रधानमन्त्री भएपछि ओलीले नै निकासको लागि भन्दै सुशीलालाई देशको नेतृत्व सुम्पेको प्रचण्डले दावी गरेका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले वर्तमान सरकारको म्यान्डेट केवल चुनाव गराउनु मात्रै नभएको बताएका छन्। शनिबार काठमाडौँको एभरेस्ट होटलमा पत्रकार सम्मेलन गर्दै ढुङ्गानाले त्यसबाहेक अरू थुप्रै म्यान्डेटहरू रहेकाले त्यसलाई पूरा गर्नतर्फ सरकार लाग्नुपर्ने बताएका हुन्। प्रधानमन्त्रीज्यूलाई यहीँबाट भन्छु, यो चुनावी सरकार होइन, भरममा नबस्नुहोला। हामी जनताले दिएको म्यान्डेट लिएर जान्छौँ, यसलाई छोड्नेवाला छैन। जेनजीको मुख्य एजेन्डा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएकाले त्यसको लागि पनि सरकार तयार हुनुपर्ने बताएका हुन्। यद्यपि अन्तरिम सरकार र संसद भङ्ग भएको अवस्थामा वैधानिक तवरले यो एजेन्डा कार्यान्वयन गर्न नसकिने भनेर उपस्थित पत्रकारले बुझाएका थिए। जवाफमा ढुङ्गानाले संविधान सम्बद्ध ढङ्गले गर्न नसकिने बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा अहिले संविधान सम्मत हिसाबबाट जान मिल्दैन। हाम्रो सरकार पनि संविधान सम्मत होइन, जनताको म्यान्डेट त त्यही हो, त्यसलाई छोडेर जान मिल्दैन। उनले संशोधनको लागि जे गर्नुपर्छ त्यो गर्ने बताए। संशोधन गरौँला, के गरौँला, गर्ने बेला गरौँला, गर्न चाहिँ गर्छौँ, नगरी जाँदैनौ, उनको भनाइ रहेको छ। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले देशको अवस्था क्रमशः सामान्य बन्दै गएको ब्रिफिङ गरेकी छन्। नेपाल स्थित कूटनीतिक प्रतिनिधिहरूलाई देशको अवस्थाबारे सामूहिक रूपमा जानकारी दिएकी कार्कीले देशको स्थिति सहज हुँदै गएको बताइन्। कार्कीले भनिन्, नेपालको स्थिति क्रमशः सामान्य हुँदै गएको छ। यो हाम्रो जनताको अदम्य सहनशीलताको प्रमाण रहेको छ। तपाईहरूले यो सकारात्मक सन्देश विश्व समुदायमा प्रवाह गर्न सहयोग पुर्याउनु भएकोमा हामी अत्यन्त आभारी हुनेछौँ। उनले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा देशको स्थितिमा सुधार हुँदै गएको र त्यसले अन्तर्राष्ट्रिय समुदायसम्म जानकारी पुर्याइदिन आग्रह गरिन्। उनले यो सरकार गठन भएको एक महिना नपुग्दै आफूहरूले प्रणालीभित्रको व्यापक भ्रष्टाचार, कुप्रशासन मात्र नभई सुधारको अपार सम्भावना समेत देखेको बताइन्। विश्वासिलो वातावरणमा चुनाव गराउन सरकार लागि परेको जानकारी कार्कीले गराएकी छन्। सुरक्षाको अवस्थामा सुधार गरेर चुनावको लागि विश्वासिलो वातावरण बनाउँदै गएको उनको जिकिर रहेको छ। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माग गरेकोमा उच्च अदालतले छविलाल जोशीसँगै फाइल पेश गर्न आदेश दिएको छ। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटोलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। लामिछानेको मुद्दाको पेशी बिहिबार उच्च अदालत बुटोलका न्यायाधीश मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासमा परेको थियो। सुनवाईपछि एकै प्रकृतिको मुद्दामा जोशीले पनि बिगो अनुसारको रकम बुझाएर कारागार बाहिरै बसेर मुद्दाको पूर्वपक्षको लागि माग गरेकोमा जिल्ला अदालतले अस्वीकार गरेपछि त्यस विरुद्ध उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दिएका थिए। यसअघि लामिछानेको माग पनि जिल्ला अदालतले अस्वीकार गरेपछि उनी उच्च गएका थिए। उच्चले यसअघि कैफियत प्रतिवेदन पेश गर्ने आदेश दिएको थियो। जेनजी प्रदर्शनको क्रममा उच्च अदालत तुलसीपुर बुटोल इजलासमा आगजनी र तोडफोड भएको थियो।
तर आगजनी र तोडफोडमा लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बसेको थियो। सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेर कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत निवेदन साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने यकिन नै नभएकाले रिहा गर्न नमिल्ने प्रकृतिको आदेश भएको थियो। पूर्वपक्षको लागि लामिछाने र जोशी दुवै कारागारमा रहेका छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागारमा सरुवा गरिएको छ भने जोशी भैरवा कारागारमै रहेका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अहिले लोकतन्त्रमाथि, संविधानमाथि, राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठेको बताएका छन्। माओवादी केन्द्रको मुख्यालय पेरिसटाँडामा आयोजित कार्यक्रममा बोलेका उनले यस्तो बताएका हुन्। जेनजी आन्दोलनपछि सबैको सोच बदलिएको उनको भनाइरहेको छ। विश्वभर जेनजी आन्दोलनको तरङ्ग रहेको छ। क्रान्तिकारीहरू उनीहरूको भावना समेटेर अगाडि बढ्न चाहन्छन्। जेनजी एउटा उमेर समूह भएको र यो समूह भर्चुअल सँगै डिजिटल प्लेटफर्ममा हुर्किएको पुस्ता भएको उल्लेख गर्दै उनीहरूको चाहना र भावनालाई समेटेर अगाडि बढ्नको विकल्प नरहेको पुनको भनाइरहेको छ। उनी भन्छन्, नयाँ पुस्ता डिजिटलमा भेटघाट गर्छन्, नेपालमा बसेर अमेरिका, चाइना, भारतमा बिजनेस गरिरहेका छन्, नेपालमा बसेर जागिर खाइरहेका छन्, ज्ञान लिने तरिकामा समेत बदलाव आएको छ। जेनजीले सुशासन चाहेको, स्मार्ट विकास चाहेको बताए। विगतमा सडक लगायतका पूर्वाधारमा भएको विकासले मात्रै नयाँ पुस्तालाई नपुग्ने उनको भनाइ रहेको छ। 1990मा इन्टरनेट आयो र त्यसपछि यसमा गएका देशहरू अगाडि बढ्न सकेको उनले बताए। अहिले एआईको जमाना रहेकाले त्यसलाई जेनजी पुस्ताले समातेको बताए। यस्तो परिस्थितिमा तत्कालीन केपी ओली सरकारले सामाजिक सञ्जाल बन्द गरेर डिजिटल पुस्तालाई भड्काउने काम गरेको उनको आरोप रहेको छ। सामाजिक सञ्जाल बन्द भएपछि जनताको दैनिकीमै प्रभाव परेको र त्यसले आन्दोलनको रूप लिएको उनको बुझाइ रहेको छ। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक स्थगित भएको छ। कार्तिक 13 गते बस्ने गरी बैठक स्थगित भएको केन्द्रीय सदस्य रामहरि खतिवड़ाले बताएका छन्। उनले भने, शनिबार बस्ने तय भएको थियो, तर पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनपछि शनिबार बस्ने कुरा भएन। अब तिहार र छठपछि मात्रै बस्ने कुरा भएकाले स्थगित गरिएको छ। शुक्रबार बसेको बैठकमा महामन्त्री गगन थापाले 15औं महाधिवेशनको कार्यतालिका पेश गरेका थिए। महाधिवेशनबारे कांग्रेसमा यतिबेला चर्को बहस चल्दै आएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रबोध शाहले प्रधानमन्त्री सुशीला कार्की चुनाव गराउने दिशामा नभएर देशलाई दिशाहीन गन्तव्यमा पुर्याउन उद्धृत रहेको आरोप लगाएका छन्। वर्तमान सरकारको हुती हेरेर नै भदौ 23 गते जेनजी आन्दोलनको क्रममा युवाहरूको नरसंहारमा उत्रिएका केपी ओली जस्ता अधिनायकवादी शासकहरूले अहिले टाउको उठाउन थालेको शाहको दावी रहेको छ। विराटनगरमा शनिबार आयोजित कोशी प्रदेशको विस्तारित बैठकमा बोलेका अध्यक्ष शाहले वर्तमान सरकारले देशलाई निकास दिन नसक्ने संकेत देखिएको भन्दै निर्णायक सङ्घर्षमा होमिनको लागि न्यायप्रेमी देशभक्त र क्रान्तिकारी शक्तिहरूलाई अपील गरेका छन्। उनले वर्तमान सरकार फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउनको लागि बनाइएको भए पनि अहिले सरकारले जथाभावी हात हाल्न थालेको र त्यसको उपज राजदूतहरू अकारण फिर्ता बोलाइएकोमा आक्रोश पोखेका छन्। राजदूत फिर्ता बोलाउँदा पनि भारतको लागि नेपाली राजदूतलाई फिर्ता नबोलाउनुको कारण पनि उनले प्रधानमन्त्री कार्की समक्ष सोधेका छन्। भारतको लागि नेपाली राजदूतमा के त्यस्तो क्षमता र गुण रहेछ? उहाँ सबैको प्रिय भइराख्नु पर्ने। रोचक त यो छ कि भारतको लागि अहिलेको राजदूतलाई आर्जु राणाको आशीर्वाद छ भनिएको छ। अहिले सुशीला म्याडम पनि आर्जुको खातिरदारीमा लाग्नु भएको हो र उनले प्रश्न गरेका छन्। शाहले एमाले चुनावदेखि डराएर भाग्न खोजेको भन्दै जनताको अदालतमा उभिन डराउनेहरू कहिल्यै पनि असल राजनीतिक नेतृत्व हुनै नसक्ने टिप्पणी गरेका छन्। जेएनजी प्रदर्शनपछि 62वटा कारागार र महत्त्वपूर्ण संरचनाको सुरक्षामा खटिएको नेपाली सेनाको फौज स्थिति सामान्य हुँदै गएपछि 41 स्थानबाट फिर्ता भएको छ। गत भदौ 23 र 24 को प्रदर्शनपछि उत्पन्न परिस्थितिमा उपत्यकाभित्र 5 र उपत्यका बाहिर 57 गरी कुल 62वटा कारागार तथा महत्त्वपूर्ण संरचनाको सुरक्षार्थमा सेना खटिएको थियो। सुरक्षा चुनौतीलाई ध्यानमा राखी अझै पनि 21 स्थानमा फौज तैनात भएको सेनाले जनाएको छ। प्रदर्शनबाट सिर्जित आगजनी, तोडफोड र दङ्गा जस्तो अप्ठ्यारो परिस्थितिमा 6 देखि 8 घण्टाको तैनाथीमा उक्त अवस्था नियन्त्रणमा ल्याउन सफल भएको सेनाका उपरथी महानिर्देशक अनुपजङ थापाले बताएका छन्। अत्यन्त चुनौतीपूर्ण अवस्थामा शून्य मानवीय क्षतिको साथ 100% उद्धार गर्न सफल भएका छौँ। सिंहदरबारको मुख्य भवनमा आगजनी भए पनि सेनाको पहलबाट त्यहाँभित्रका रणनीतिक महत्त्वका कागजातको राष्ट्रिय सुरक्षा परिषद, रक्षा मन्त्रालय र अर्थ मन्त्रालयको डाटा सेन्टर आगजनीबाट जोगाउन सफल भएको उपरथी थापाको भनाई रहेको छ। मुलुकको समग्र सुरक्षा अवस्थाको जिम्मेवारी सम्हालेपछि सेनाले सञ्चालनमा ल्याएको हटलाइनमा प्राप्त चोरी, लुटपाट र आगजनी जस्ता गुनासोको तत्काल सम्बोधन गरी सुरक्षाको प्रत्याभूति दिएको सेनाले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आक्रमण गर्ने उद्देश्यको साथ भेला भएका करिब 2000 जना प्रदर्शनकारीहरूलाई रोकी भदौ 25 गतेदेखि नै विमानस्थल पूर्ण रूपमा सञ्चालन गरिएको थियो। थापाले भने विमानस्थलमा फँसेका विदेशी पर्यटकको समेत यथोचित सुरक्षा गरिएको थियो। साथै उपत्यकामा रहेका विभिन्न कूटनीतिक नियोग तथा विदेशी नागरिकको सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाइएको थियो। यसअघि पहिलो चरणमा सिंहदरबारभित्र प्रवेश गरेका प्रदर्शनकारीलाई सेनाले रोक्न सफल भए पनि ठूलो संख्यामा थपिएको भिडलाई रोक्न घातक हतियारको प्रयोग गर्नुपर्ने अवस्था भएकाले त्यसबाट हुन सक्ने मानवीय क्षति रोक्न विशेष सचेतना अपनाइएको सेनाले प्रष्टीकरण दिएको छ। भाइरल झाँक्री प्रकाश भुजेलले एक म्यानपावर व्यवसायीलाई धम्की दिएपछि व्यवसायी पक्षधरले उनको कार्यालय नै तोडफोड गरेका छन्। प्रहरी वृत्त गोकर्णका अनुसार नारायणटारमा रहेको झाँक्री तथा तान्त्रिक संघको कार्यालयमा तोडफोड भएको छ। उक्त संघका अध्यक्ष भुजेल नै रहेका छन्। उनले शुक्रबार बेलुकी एक म्यानपावर व्यवसायीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरतिर गएर धम्की दिएको र व्यवसायी पक्षीय समूह आक्रोशित भएर त्यहाँ पुगेको प्रहरीले जनाएको छ। कार्यालय घेराउ हुन साथ उनी भागेर काँडाघारीतिर गएको भन्दै व्यवसायी पक्षले संघको कार्यालय तोडफोड गरेको हो। भुजेल काँडाघारीमा लुकेको र उनलाई आफूहरूले अगाडि उपस्थित गराउनु पर्ने भन्दै व्यवसायी पक्षले काँडाघारी स्थित प्रहरी प्रभागलाई घेरा हालेको थियो। सत्य तथ्य बुझेर व्यवसायी र भुजेल बीच मध्यस्थता गराउने प्रयास प्रहरीले गरेको हो। काठमाडौँको अनामनगर स्थित एक स्टुडियोमा युवतीले आत्मदाहको प्रयास गरेकी छन्। शनिबार स्टुडियोमै युवतीले आफूलाई जलाउनको लागि पेट्रोल खनाएकी थिइन्। अन्दाजी 30 वर्षीय नितु पौडेलले आत्मदाहको प्रयास गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका हुन्। एसपी भट्टराईका अनुसार पौडेलसहित अर्का एक युवक पनि घटनामा घाइते भएका छन्। धनबहादुर गिरी नाम गरेका युवकसहित पौडेललाई अहिले किर्तपुर स्थित वर्ण अस्पतालमा लगिएको छ। महिलाले आफैलाई जलाउने प्रयास गरेको भन्ने खबर पाएपछि हाम्रो टोली पुगेको थियो, अस्पताल पुर्याइएको छ। एसपी भट्टराईले भने उक्त स्टुडियो गायक बबुल गिरीको रहेको बुझिएको छ। विराटनगरबाट भारतीय नक्कली नोटसहित प्रहरीले दुईजना युवालाई पक्राउ गरेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार भारत बिहारको अररियाका 23 वर्षीय मुहम्मद अरवाज र मुहम्मद राजालाई विराटनगर महानगरपालिका 11 स्थित विराटनगर बस पार्कबाट पक्राउ गरिएको छ। उनीहरू भारतको जोगबनीबाट सिटी सफारी चढेर आएको विराटनगर प्रहरीले जनाएको छ। विराटनगर बस पार्कमा ओर्लिएपछि अरवाजले सफारी चालक भारतीय 200 रुपियाँको नोट दिएका थिए। सफारी चालकले नोट नक्कली जस्तो लागेर प्रहरीलाई खबर गरेका हुन्। वडा प्रहरी कार्यालय विराटनगरबाट खटिएको टोलीले शरीर खानतलासी गर्दा अरवाजको साथबाट 200 दरका 18 थान र 500 दरका 1 थान नक्कली नोट बरामद भएको चुडालले जानकारी दिइन्। नक्कली भारतीय नोट फेला परेपछि प्रहरीले सुरुमा अरवाजलाई पक्राउ गरेको हो। उनीसँगै आएका राजा पनि पक्राउ परे। नक्कली भारतीय नोट नेपाल भित्राउने गिरोहसँग सम्बन्धित हुन सक्ने प्रहरीको आशंका रहेको छ। प्रहरीका अनुसार फेला परेका नोटहरू विशेष प्रकारको प्रिन्ट र रङको प्रयोग गरी छपाई गरिएको भेटिएको छ। कास्कीमा राति 10 बजेपछि देउसी खेल्न बन्देज लगाइएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले सूचना जारी गर्दै 10 बजेसम्म मात्रै देउसी खेल्न अपिल गरेको छ। तिहारको मुख्य आकर्षण नै देउसी भैलो भएकाले यसलाई व्यवस्थित र मर्यादित बनाउन प्रशासनले आग्रह गरेको छ। कुनै पनि शंकास्पद गतिविधि देखेमा वा कानुन विपरीतका कार्य भएको पाएमा तुरुन्त नजिकैको प्रहरी चौकी वा जिल्ला प्रशासन कार्यालयमा जानकारी दिन सबै नागरिकलाई अनुरोध गरिएको छ। तिहारमा हुने पटका आतिशबाजीको प्रयोगमा यस वर्ष पनि पूर्ण प्रतिबन्ध लगाइएको छ। यस्ता क्रियाकलापले दुर्घटनाको जोखिम बढाउने र जनधनको क्षति हुन सक्ने भएकाले कडाइको साथ निगरानी गरिने सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले बताएका छन्। उनका अनुसार आतिशबाजी, पटका, विस्फोटक पदार्थ र यस्ता हानिकारक वस्तुको प्रयोग र ओसार पसार गर्न रोक लगाइएको छ। यसैगरी स्याङ्जा जिल्ला प्रशासन कार्यालयले पनि राति 9 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको छ। तिहार सुरु भएसँगै पर्वलाई शान्तिपूर्ण, मर्यादित र सभ्य तरिकाले मनाउन भनिएको छ। देउसी भैलो लगायतका सांस्कृतिक पर्व मनाउँदै गर्दा सार्वजनिक जीवन र यातायात असर नपर्ने गरी मर्यादित र अनुशासित भएर खेल्न खेलाउन आग्रह गरिएको छ। तिहार सुरु भएसँगै पर्वलाई शान्तिपूर्ण, मर्यादित र सभ्य तरिकाले मनाउनको लागि सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलद्वारा हस्ताक्षरित अत्यन्त जरुरी सूचना प्रकाशित गर्दै पर्वलाई सांस्कृतिक परम्परा अनुसार उत्सव मनाउन भनिएको छ। तिहारको समयमा बिजुली तथा मैनबत्तीका प्रयोग सावधानीपूर्वक गर्न, मदिरा सेवन नगर्न, होहल्ला सहित भिडभाड हुलहुज्जत जन्य गतिविधि नगर्न, सवारी यात्रुसँग बढी रकम नलिन र सभ्य भाषा प्रयोग, क्षमताभन्दा बढी यात्रु नराख्न आग्रह गरिएको छ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा विजेता टिमले पाउने ट्रफीको टुर जनकपुर धाममा गराइएको छ। शनिबार जनकपुर धामको जानकी मन्दिरमा एनपीएलको ट्रफीको पूजा गरिएको छ भने नगर परिक्रमा गरिएको छ। एनपीएलका आयोजक टिम क्यानका पदाधिकारी, जनकपुर बोल्स टिमका सदस्य र क्रिकेट प्रेमीहरूको उल्लेख्य उपस्थितिमा एनपीएलको ट्रफी सहित जनकपुरको परिक्रमा गरिएको हो। एनपीएलको पहिलो संस्करणको विजेता जनकपुर टिम रहेकाले जनकपुर धामवासी एनपीएलको लागि बढी उत्साहित रहेका छन्। ट्रफी टुरको बेला जनकपुरवासीले जनकपुर बोल्स जिन्दाबादको नारा पनि लगाएका छन्। मधेस प्रदेशपछि ट्रफी टुर अन्य प्रदेशहरूमा पनि गराइने जनाइएको छ। एनपीएलको दोस्रो संस्करण मक्सिर 1 गतेबाट हुने भनिएको छ। यसपटक हुने सिजन 2 थप उत्साहले भरिएको हुने र दर्शकलाई थप मनोरञ्जन दिने किसिमले तयारी गरिएको आयोजक कमिटीले जानकारी दिएको छ। अब जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। पूर्वी अफगानिस्तानको पङ्क्तिको प्रान्तमा शुक्रबार राति भएको पाकिस्तानी हवाई आक्रमणमा 3 क्रिकेट खेलाडी सहित कम्तीमा 17 जनाको मृत्यु भएको स्थानीय टोलो न्युजले शनिबार जानकारी दिएको छ। स्रोतका अनुसार अर्गुन जिल्लाको खण्डारो गाउँमा स्थानीय समय अनुसार साँझ 8:30मा आक्रमण भएको थियो। पाकिस्तानी जेट विमानले एउटा घरलाई लक्षित गरी गरेको हवाई आक्रमणमा महिला तथा बालबालिका सहित अन्य 16 जना घाइते भएका छन्। वार्ताको लागि रक्षा मन्त्री माउलवी मोहम्मद याकुब मुजाहिदको नेतृत्वमा अफगान सरकारको उच्चस्तरीय प्रतिनिधि मण्डल शनिबार कतारको दोहा गएको अफगान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले विज्ञप्ति मार्फत जनाएका छन्। स्थानीय मिडियाका अनुसार अफगानिस्तान र पाकिस्तानका प्रतिनिधि मण्डलले युद्धविराम विस्तार गर्ने र अन्य मुद्दाहरूमा छलफल गर्न दोहामा वार्ता गर्ने भएका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।